हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ म तामाकोशी हाइड्रो पावर प्रोजेक्टको टनेलभित्र त अस्ति गइसकेँ। आज चाहिँ हाइड्रो पावर भिजिट गर्न जाँदैछु र यसभित्र भएका मैले जे देखेँ त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु। ल सुरु गरौँ है। यो चाहिँ टनेल हो, हामी टनेलभित्र गइरहेका छौँ। यो टनेल चाहिँ लगभग 1500 मिटर जति लामो रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। कस्तो राम्रोसँग बनाएको छ। म त अर्कै संसारमा आए जस्तो फिल भइरहेछ। म कहिले पनि टनलभित्र छिरेको थिएन, यो मेरो फर्स्ट एक्सपिरियन्स हो। म त एकदम धेरै एक्साइटेड छु।
कति लामो रहेछ है।
तपाईँहरू देख्न सक्नुहुनेछ, अब टनेल चाहिँ लगभग सिद्धिए जस्तो छ। अब हामी पावर हाउसभित्र छिर्न गइरहेका छौँ। यो चाहिँ 456 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट हो। यो नेपालको अहिलेसम्मकै ठुलो प्रोजेक्ट हो। म यो प्रोजेक्ट भिजिट गर्न पाउँदा चाहिँ एकदमै एक्साइटेड छु, आफूलाई लक्की फिल गरिरहेको छु। हेरौँ है त भित्र कस्तो छ। मैले त्यति धेरै त बुझ्दिनँ होला, धेरै कम्प्लिकेसन हुनसक्छ। जे देख्छु त्यही देखाउँछु है त। तामाकोशी हाइड्रो पावर प्रोजेक्टमा चाहिँ 6वटा टर्बाइनहरू रहेछ। यहाँ म देखाउँछु है। दुईवटा यतापट्टि, दुईवटा यहाँ र दुईवटा, चारवटा चाहिँ उतापट्टि छ अरे। यो घुमिरहेको चाहिँ टर्बाइनको माथिल्लो पार्ट हो। यस्तै 6वटा युनिटहरू छन् यहाँ र एउटाबाट चाहिँ 76 मेगावाट विद्युत उत्पादन हुन्छ र 76 इन्टु 6 गर्दा चाहिँ 456 हुन्छ होइन, 456। यसरी चाहिँ विद्युत निस्केको रहेछ यहाँबाट। प्रत्येक युनिटको इन्फर्मेसन चाहिँ यस्तो बोर्डमा यसरी देखिने रहेछ। यो मैले चाहिँ राम्रोसँग बुझ्न सकिनँ, तपाईँहरू बुझ्न सक्नुहुन्छ भने लेख्नुहोला। अब हामी सेकेन्ड फ्लोरमा जाँदैछौँ। अहिले चाहिँ हामी यो माथिल्लो टप फ्लोरमा छौँ। यहाँभन्दा अन्डरग्राउन्ड अरू फ्लोरहरू छन् रे, हेरौँ है त। यो ठुलो राउन्ड सेपको छ नि, यो चाहिँ अघि हामीले माथि देखेको घुमिरहेको तल्लो पार्टको तल्लो भाग हो होइन। यसभित्र चाहिँ टर्बाइन छ अनि यहाँभित्र नै हो विद्युत उत्पादन हुने, विद्युत निस्किने। यहाँ चाहिँ अब वाटरको फोर्स होला, अनि त्यसपछि म्याग्नेटिक इनर्जी, अब के के गरेर निस्किन्छ होइन, इलेक्ट्रिसिटी निस्किने प्रोसेसहरू चाहिँ यो राउन्डभित्र छ है त।
यो भयो होइन, यो राउन्ड छ नि, यो राउन्ड घर हो, यो चाहिँ त्यो टर्बाइनकै एउटा भाग हो क्या। एउटा यो भयो, एउटा यो भयो होइन, यस्तो चाहिँ छवटा छ क्या होइन। भनेको टर्बाइनको यो भाग। अनि यो भनेको
यहाँ धेरै नै इलेक्ट्रिकल इक्विपमेन्टहरू रहेछ होइन। हेर्दाखेरि चाहिँ अब कहाँ कहाँ पुगे जस्तो, मैले चाहिँ खासै बुझ्दिनँ, अब हामी त हेर्ने मात्रै हो नि त। अब हामी अर्को फ्लोरमा जान्छौँ, तल्लो थर्ड फ्लोरमा। यहाँभित्र चाहिँ एकदमै नोइजी छ, तपाईँहरू देख्न सक्नुहुन्छ यो टर्बाइन घुमिरहेको छ। पावर हाउस हेर्ने क्रममा मेरो आँखा चाहिँ वालतिर गयो। यसमा चाहिँ यो रक स्टेबिलाइजेसनको लागि चाहिँ रक बोल्टिङ गरेको छ र अर्को चाहिँ कन्क्रिट गरेको यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। बोल्टिङ भनेको चाहिँ रकलाई स्टेबिलाइज गर्न गए भित्र छिराउने हो, एउटा लट्ठी जस्तो फलामको होइन। अनि अर्को सर्टक्रिट भनेको चाहिँ सिमेन्ट अनि ढुङ्गाको चिप्सहरू, अनि यसमा चाहिँ सानो सानो फलामको फाइबरहरू पनि छ।
मसिनो किलाहरू पनि मिक्स गरेर एप्लाई गर्छ क्या। त्यो भनेको चाहिँ सर्किट, फाइबर सर्किट। यसले चाहिँ झन् मोर
यो फ्लोरमा नि त्यस्तै हो, हामीले हेऱ्यौँ होइन। अब हामी फोर्थ फ्लोरमा चाहिँ जाँदैछौँ तल।
यो चाहिँ अघि त्यो यहाँबाट लिक भएर रहेछ क्या, त्यो गेट भनेको
के भएको यो? लिक भएको त होइन होला, यस्तै होला कि यो?
यहाँबाट लिक भएको। यहाँ पनि गेट छ,
के हो यो? के हो?
त्यो गेट हो भित्र जाने। अब सबै त्यस्तै हो।
कहाँ आइपुग्यो? सिधै अब।
के
ए टर्नेलिङ कस्तो तातो है।
पावर हाउस होइन। अनि यो चाहिँ अब एमएसओभी भन्छ, एमएसओभी चाहिँ यो एमएसओभी भन्छ कि यहाँ।
के भने यसलाई यो भने चाहिँ के हो?
यहाँ चाहिँ यो पानी मेन चाहिँ उताबाट पावर के अरे हेडलेस हुँदै पेन स्टक पाइप हुँदै होइन, यसमा पानी आउँछ क्या। पेन स्टक यो यसलाई के हुन्छ फेरि यो एयर कन्डिसन, यो के अरे ए भेन्टिलेसन त भेन्टिलेसन
यो चाहिँ के हो यो? यस्तोलाई के भन्छन्? कहाँ हुन्छ त खोइ, हावा कहाँबाट आउँछ?
यो यहाँ छ नि सर लगाएको छ
तर गाह्रो हुने चाहिँ सास फेर्न अलिअलि गाह्रो जस्तो भयो मलाई, होइन
हो र। यहाँ ओपन इन्भाइरोमेन्ट त जस्तो कहाँ हुन्छ र टनलमा।
है? यस्तो हुँदो रहेछ।
तर यस्तो हो, अब यो त यो टनल सिधै सकेको टनल हो नि त, सिधै सकेको टनलमा त प्रब्लम हुन्न, किनभने आओ जात हावाको आऊ पेनस्टकबाट आएको पानी सबै यसरी आएको यहाँ
बनाउँदा बनाउँदा चाहिँ गाह्रै हुन्छ होला। यो चाहिँ मेन,
एमएसओबी भन्नु।
अनि यसलाई चाहिँ कसरी डिभाइड गरे त?
यहाँबाट पानी जुन जान्छ अनि त्यहाँभित्र चाहिँ चारतिर डिभाइड छवटा ठाउँ जान्छ पानी।
डिभाइडर। कोही मान्छे नभन्ने चाहिँ खै देखाउनु त बत्ती। के गर्छ?
आवाज आएको पानीको आवाज हो क्या, यहाँभित्र पानी छ नि त।
के को बाघा त होइन नि। अब खतराङ्गै गर्दो रहेछ। यो चाहिँ के त? यो त रक मात्रै होला नि।
यो रग हो अथवा
ल ल कस्तो गराउँदो रहेछ।
आवाज
आवाज रेकर्ड गरौँ न। आमामामामामा माछा होला है यहाँ त।
होइन
कहाँ गराएको? ए
के बुझिया छ होला क्या पानी, तर यसको पनि आवाज आउँछ क्या, यहाँ पानी गइरहेको नि, यहाँ पनि कस्तो मजाले साउन्ड आउँछ।
कति ठुलो पाइप, कत्रो पाइप। के बत्ती देखाउनु त एकचोटि, लाइट पुरै डाइमेन्सन देखाइदिनु पऱ्यो त्यसो भए। ल ल भयो भयो, जाउँ। अँध्यारै भयो,
गाह्रै भयो के हुन्छ त
अँध्यारो भयो। माथि चाहिँ यस्तो छ है, देखाउनु नि अलि।
यहाँबाट पनि एउटा टनल गएको छ,
कहाँ किन? त्यो चाहिँ हावाको लागि होला है।
भेन्टिलेसन त होला।
ए
ग्यास माथि आउनु त नाइट्रोजन होला के होला।
के ग्यास हो? टनलमा चाहिँ ग्यास चाहिँ गनाउँदो रहेछ है।
अझ यो काम भइरहेको टनलमा झन् कति गाह्रो होला भन न, आफै विचार गरेर।
है, त्यो गाह्रै छ
त्यहाँ त झन् ब्लास्ट गरेर ब्लास्टिङको त्यो केमिकल पनि ग्यासहरू कस्तो हुन्छ, मान्छे कसरी बाँच्छ त धेरै उमेर।
ग्यासहरू। किन मर्छ र मान्छे टनलभित्र काम गरेर
टनलमा काम गर्नु त्यस्तो धुवा धुलोमा काम गरेर मर्दैन त चाँडै।
है? यो यत्तिकै छोडिदिने रहेछ नि
तर हामी चाहिँ अलिक पछि जान्छौँ।
यो टनल, हेर्नु न यत्तिकै क्या, केही नगरिकन जस्ताको जस्ताको हो तस्तै छोड्ने।
त्यो राम्रो रक भएपछि त्यस्तो त हुने नि।
यस्तै रोड बनाए त भइहाल्यो नि है। यति अग्लो पनि चाहिँदैन थियो होला अलि।
त्यही त रकमा चाहिँ राम्रो भएपछि सर्दैन धेरै सर्दैन।
यहाँबाट माथि जाने हो,
अघि मैले भनेको टनल यही हो, भेन्टिलेसन भनेको। नउठ्नु फोहोर
आची होला मान्छेको। के हो त्यो?
पहिला हुँदा त आफू गर्थेँ।
अब आज नि गरिदिन्छ नि मान्छेले। जाऊँ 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 ल। पावर हाउसको लगभग हामीले भिजिट गऱ्यौँ। मैले चाहिँ अब यत्रो ठुलो स्ट्रक्चर होइन, यस्तो अन्डरग्राउन्ड बनाउनु मिल्ने रहेछ, अनि त्यो चाहिँ मलाई अनौठो लाग्यो होइन। अनि अर्को भनेको चाहिँ मैले सर अब हाइड्रो पावरको पावर हाउसभित्रको स्ट्रक्चर देखेँ। अनि त्यो वाटरलाई चाहिँ मेन टनलबाट वाटरलाई डिभाइड गरेर विभिन्न युनिटहरूमा चाहिँ डिस्ट्रिब्युट गरिँदो रहेछ, गर्दो रहेछ, त्यो पनि देखेँ होइन। त्यहाँभन्दा अरू त मैले खासै बुझिनँ। अनि मैले बुझ्ने भने चाहिँ टनलको सपोर्ट स्ट्रक्चर अलिअलि बुझ्छु, त्यो टनललाई हेरेँ, अब्जर्भ गरेँ होइन। अब हामी फर्किँदैछौँ। अब हाम्रो भिजिट सक्यो। Thank you. मसँगै भिजिट गरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियो लिएर आउनेछु। हस् त, बाई बाई।